प्रत्येक मंगलबार यही समयमा तपाईले सुन्दै आउनुभएको कार्यक्रमको नाम हो हेल्थ हटलाइन। नमस्ते, अ भेरी गुड इभनिङ, स्वागतम यहाँलाई यो कार्यक्रममा, जुन कार्यक्रममा तपाईले आफ्नो घरमा बसी बसी अथवा भनौँ तपाईले जहाँ हुनुहुन्छ सोही ठाउँको कम्फर्ट नछोडी पाउन सक्नुहुन्छ अन एयर मेडिकल काउन्सिलिङ मात्र रेडियो राष्ट्रको रेडियो कान्तिपुरको तरङ्गमा। म हुँ भूमिका र आज मसँग यहाँ स्टुडियोमा हुनुहुन्छ बाल रोग विशेषज्ञ अर्थात् अंग्रेजीमा पिडियाट्रिशियन। उहाँको शुभ नाम डाक्टर सञ्जय राज थापा। उहाँले चाहिँ All India Institute of Medical Sciences Delhi अर्थात् एम्स, छोटकरीमा जसलाई भन्छौँ हामीले जुन इन्स्टिट्युटलाई होइन, एम्स न्यू दिल्लीबाट चाहिँ आफ्नो डिग्री हासिल गर्नुभएको हो र अहिले चाहिँ उहाँ ग्रान्डी इन्टरनेसनल हस्पिटलमा कार्यरत हुनुहुन्छ। र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ खोपको बारेमा। हामीले जुन बच्चालाई खोप दिन्छौँ नि, किन दिन्छौँ, सही तरिका कस्तो हो खोप लगाउने, कुन बेला कस्तो खालको खोप दिनुपर्छ होइन, यो सबै कुराको बारेमा हामी विस्तृत रूपमा आज उहाँसँग जानकारी लिन तयार भएका छौँ। Doctor Sanjay, welcome to the show and thank you for being on time.
हस्, thank you.
किनभने ठ्याक्कै तपाईँ चाहिँ एकदम हामी एकदमै अपोजिट डिरेक्सनमा छौँ होइन, रेडियो कान्तिपुरको स्टुडियो अनि तपाईँको hospital bang opposite, north and south होइन।
हजुर हजुर
So it's extremely challenging to basically face the traffic.
हजुर, बाटोमा धेरै नै जाम थियो आउँदाखेरि, अनि भित्री भित्री बाटो आउँदा पनि अलमोस्ट एक घन्टा नै लाग्यो हामीलाई त्यहाँबाट आउँदा।
Doctor हजुर हजुर राइट। र यो जामले चाहिँ हामीलाई यत्तिकै स्ट्रेस लेभल, ब्लड प्रेसर पनि हाई हुन्छ।
त्यो त अवश्य नै हुन्छ।
Just off the record question that I'm asking you. Okay, र अर्को कुरा स्ट्रेसको कुरा गर्दाखेरि नि यो भ्याक्सिन जब हामीले लिन्छौँ नि, पेरेन्ट्सहरूको लागि र साथसाथै बच्चाको लागि पनि उत्तिकै स्ट्रेसफुल हुन्छ है।
हजुर, बच्चा भन्दा नि देखिने त प्यारेन्ट्समै बढी स्ट्रेस देखिन्छ नि।
हजुर
उनीहरू अब बच्चालाई धेरै रोयो होइन, बच्चालाई घोच्दाखेरि आफूलाई घोचे जस्तो उनीहरूले फिल गरिरहेको हुन्छ नि, त्यो हो नि।
हजुर। सो त्यो स्ट्रेसलाई कसरी ओभरकम गर्ने?
बेस्ट त प्यारेन्ट्सलाई भित्र सकेसम्म आउनु नदिने, त्यो भएपछि त थाहा हुँदैन उनीहरूलाई।
हजुर हजुर हजुर।
सिस्टरहरूले नि इजिली फिल गर्छ। कहिले कहिले प्यारेन्ट्सै बढी प्यानिक भएर प्यारेन्ट्सहरू रुन थाल्छ त्यहाँ लगाउनुभन्दा पहिला। त्यो
फेरि त्यो एनर्जी बच्चालाई पनि पास हुन्छ नि, आफ्नो बाउमा नै आत्तिएको देख्यो भने।
बच्चा त्यति कन्सियस त हुँदैन, सानो भर्खरै अब जन्मिने बित्तिकै होइन, पछि पछि अब 1-2 वर्षपछि त हुन्छ, दुइटै सेयरिङ हुन्छ। बच्चा रुन थाल्यो भने बाबामा रुन थाल्यो भने बच्चा रुन थाल्छ, तर सानो उमेरमा चाहिँ त्यो अलि लेस कमनै छ त्यो।
ओके। र अर्को चाहिँ स्ट्रेस लेभललाई घटाउने तरिका के हो भन्दाखेरि प्री इन्फर्मेसन लिएर जानु होइन भ्याक्सिनको बारेमा, राइट?
भ्याक्सिनको बारेमै त्यो हुन्छ, पछि गएर त्यसले केही कम्प्लिकेसन गर्न सक्ने, त्यो रोगको बारेमा के के हो, बच्चालाई कति फाइदा हुन्छ, बेफाइदाभन्दा बढी फाइदा थाहा पाएपछि त उनीहरू पनि अलिकति काम डाउन हुन्छ नि।
हो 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 हो।
त्यो
र आज चाहिँ हामी हाम्रो यो कार्यक्रमको उद्देश्य नै त्यही रहेको छ होइन। हामीले चाहिँ श्रोता तपाईँलाई सकभर बढीभन्दा बढी जानकारी दिने प्रयास गर्नेछौँ यो कार्यक्रमको अवधिभर। तपाईँले आज थाहा पाउनुहुनेछ भ्याक्सिनेसनको बारेमा अर्थात् खोपको बारेमा है। सुरुवात गर्न चाहन्छु यो खोपको हामीलाई छोटो परिचय दिनुहोस् न। एक्ज्याक्टली यो भ्याक्सिन भनेको हो के त? इन्जेक्सन हाल्नेलाई मात्रै भनिन्छ कि के हो, सरल सरल हिसाबमा बुझ्दाखेरि?
सरलमा भन्दाखेरि भ्याक्सिन भनेको जुन बायोलोजिकल प्रिपरेसन हो, जसले बच्चालाई इम्युनिटी प्रोभाइड गर्छ कुनै पनि रोगको विरुद्ध, त्यसलाई नै भ्याक्सिन भनिन्छ।
ओके, भ्याक्सिन भनिन्छ। तर हामीले चाहिँ यो भ्याक्सिनसँग एकदमै यो चल्तीमा आइरहेको शब्द अर्को के हो भन्दाखेरि इम्युनाइजेसन।
जुन भ्याक्सिन दिएपछि हजुर, जब भ्याक्सिन दिएपछि शरीरले एन्टिबडी बनाउँछ नि, रोगसँग लड्ने क्षमता, त्यसलाई नै हामीले इम्युनाइजेसन भन्छौँ।
भ्याक्सिनले चाहिँ इम्युनाइज गर्ने हो है।
त्यो it's a process of developing an immunity against certain disease.
Certain diseases.
हजुर, भ्याक्सिनेसन भनेको लगाउने भयो, it's a process of giving vaccine भयो।
ओके, हजुर
इम्युनाइजेसन भनेको developing that antibody against the disease, त्यो भयो।
हजुर। इम्युनाइजेसन अर्थात् इम्युनिटी पावर बढाउने भनेर भन्नुभयो होइन।
हजुर,
तर एउटा प्रश्न यहाँ के आउँछ भन्दाखेरि जुन ससाना बच्चाहरू हुन्छन्, भर्खर जन्मेका बच्चाहरू हुन्छन् होइन, उनीहरूसँग के अब नेचुरली नै एउटा then हुँदैन त अब इम्युनिटीको? त्यो किन अब खोप लाउनु पर्ने किन हो त आवश्यकता?
नेचुरली होइन, खोप के किनभने जुन इन्फेक्सियस डिजिज हुन्छ नि, सरुवा रोग, जसले गर्दा बच्चालाई धेरै हस्पिटलाइजेसन हुनुपर्ने, प्यारेन्ट्सहरूलाई पनि बढी हस्पिटल भिजिट गर्नुपर्ने, खर्च, मोर्टालिटी, मोर्बिडिटी, त्यो बचाउनको लागि पनि हो।
हजुर
किनभने रोग त हजारौँ छ हेर्नुहोस्, भ्याक्सिन त 15-20 वटा रोगको लागि मात्रै छ नि।
हजुर।
जुन रोगले हामीलाई बढी दुःख दिन्छ, जुन रोगले बच्चालाई धेरै असर गर्छ, त्यस विरुद्ध मात्रै हामीले भ्याक्सिन लगाउँछौँ।
भर्खर तपाईँले भन्नुभयो सरुवा रोगहरू पनि पर्छन् यसमा।
हजुर, मेन त सरुवा रोगकै हो यो।
हजुर हजुर हजुर। जस्तो कि हामीले बच्चा जन्मन साथ जुन लगाउँछौँ नि हजुरको BCG vaccine, यसको बारेमा हामीलाई अलिकति भनिदिनुहोस् न। यसले साँच्चीकै यो टिबी रोगबाट बच्चालाई बचाउने हो?
बिसिजी भने नि टिबी रोगको लागि नै हो। नेपालमा यो साउथ इस्ट एसिया, एसियन कन्ट्रीमा के हुन्छ, टिबीको फ्रिक्वेन्सी एकदम हाई छ, इन्सिडेन्स एकदम हाई छ।
हजुर।
त्यही भएर सानो भर्खरै जन्मेको बच्चालाई नि बिसिजी टिबी लाग्न सक्ने हुनाले नि हामीले जन्मिने बित्तिकै नै बिसिजी भ्याक्सिन दिन्छौँ। अब यसले टिबीबाट बचाउने कुरा गर्छ। टिबी शरीरको जुन भागमा पनि हुनसक्छ, हेर्नुहोस्, पेटको टिबी हुन्छ, फोक्सोको टिबी हुन्छ, दिमागको टिबी हुन्छ, हड्डीको टिबी हुन्छ।
हजुर।
तर यो बिसिजीले के गर्छ भने मुख्यतः दिमागको र एउटा फैलिने टिबी, मिलियरी ट्युबरक्लोसिस भन्छ, त्योबाट अलमोस्ट 90% प्रोटेक्सन गर्छ।
हजुर।
तर हाम्रो जुन फोक्सोको टिबी हुन्छ नि, तर यसको लागि त जम्मा 50% मात्रै प्रोटेक्सन हुन्छ।
हजुर।
तर मुख्यतः हामीले दिमागको र फैलिने टिबी, मिलियरी ट्युबरक्लोसिस, त्योबाट बचाउनको लागि नै हामीले जन्मिने बित्तिकै नै बिसिजी भ्याक्सिन दिने गर्छौँ।
लेम्यान टर्ममा हामीले बुझ्ने हो भने जब तपाईँले जुन भर्खर कुरा भन्नुभयो नि, यो खोप किन लाउँछ भन्दाखेरि चाहिँ हामीले हाम्रो शरीरमा चाहिँ रोगसँग लड्ने क्षमता त्यो बढाउने होइन, जसलाई चाहिँ हामीले अङ्ग्रेजीमा इम्युनिटी भन्छौँ होइन।
लड्ने। हजुर हजुर
अब थुप्रै प्रकारको रोगहरू हुन्छन् होइन, हजारौँ सायद करोडौँ नै छ होला होइन।
हजुर हजुर हजुर
अझ तपाईँहरूको मेडिकल बुक्स हामीले पल्टाउनु हो भने त हामी जस्तो व्यक्तिलाई थाहा पनि हुँदैन रोगहरूको नाम, थुप्रै थुप्रै छ होला होइन।
हजुर
अब कुरा के आउँछ भन्दाखेरि जुन हाम्रो भ्याक्सिनेसन अहिले उपलब्ध छ यहाँ नेपालमा होइन, सबै सबै रोगको लागि छ कि छैन, सबै रोगको लागि हुनुपर्ने हो कि होइन?
हजुर
किनभने गभर्मेन्ट हस्पिटलमा तपाईँ जानुभयो भने तपाईँले चाहिँ एउटा गभर्मेन्टले अप्रुभ गरेको एउटा लिस्ट पाउनुहुन्छ, यो यो कुराको लागि चाहिँ यति यति खोप लाए पुग्छ भनेर होइन, कुरा कुन कुन वर्षमा, कुन कुन समयमा, कुन कुन महिनामा लाउने भनेर हुन्छ त्यो।
हजुर हजुर
तर तपाईँ चाहिँ त्यसै गरिकन प्राइभेट क्लिनिक भिजिट गर्नुभयो भने त्यहाँ त थुप्रै सयौँ सयौँ नै खोपहरू छ, जस्तो कि रुगाखोकीको विरुद्ध पनि कसरी चाहिँ तयार पार्ने बच्चालाई भन्ने त्यस्तो खालको पनि छ कि।
हजुर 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 हजुर
र यसमा चाहिँ the opinions are divided, यस्तो खालको खोप लाउनु हुँदैन भन्ने एउटा स्कुल अफ थट छ, जसले चाहिँ बच्चाको चाहिँ इम्युनिटीलाई झन् ह्याम्पर गर्छ भनेर भन्ने छ।
हजुर। यस
अर्को स्कुल अफ थट चाहिँ होइन होइन चाहिँ लगाउनुपर्छ भन्ने छ कि। So what you have to say about this?
Vaccine लगाउँदैमा त्यो इम्युनिटीलाई ह्याम्पर गर्छ भन्ने चाहिँ हुँदैन। तर गभर्मेन्टले कसरी कुन भ्याक्सिन लगाउने, कुन भ्याक्सिन नलगाउने, कुन एसेन्सियल छ छैन कसरी गर्छ भने पहिला सर्वे गरेर उनीहरूले बच्चाहरू अथवा कुनै पनि व्यक्ति के के कारणले बढी मृत्यु भइरहेछ त्यो हेरेर नै उनीहरूले यो यो भ्याक्सिनको प्रायोरिटी दिएर बनाउने हो।
हजुर।
अब नेपालमा दादुराबाट धेरै बच्चाहरू हुन्छ, पहिला पहिला पोलियोबाट हुन्थ्यो, डिप्थेरिया हुन्छ, पर्ट्युसिस हुन्छ, टिटानस भयो होइन।
हो। हजुर।
अहिले निमोनियाले गर्दाखेरि निमोनियाको भ्याक्सिनहरू आएको छ, जापानिज इन्केफलाइटिस होइन, त्यो बढी प्रकोप भएको हुनाले त्यो भ्याक्सिन चाहिँ एसेन्सियल छ, लगाउनु पर्छ भनेर गभर्मेन्टले चाहिँ एप्रुभ गरेको हो।
हजुर।
अब अरू प्राइभेट भ्याक्सिनहरू के छ भने अब त्यो बच्चाहरूको निड अनुसार, अब कुनै कुनै बच्चा अब दमको बिमारी छ, अब कार्डिक प्रब्लम छ, किडनीको प्रब्लम छ, क्यान्सर छ भने उनीहरूलाई एडिसनल भ्याक्सिनहरू पनि लगाउनु पर्ने अवस्था आउँछ। हेर्नुहोस्, त्यो एडिसनल भ्याक्सिन लगाउनै पर्छ भन्ने कम्पलसरी छैन, तर त्यो बच्चाको निड अनुसार हामीले हेरेर लगाउनुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ डक्टरसँग सल्लाह गरेर यदि लगाउनु आवश्यक छ भने लगाउने, छैन भने चाहिँ नलगाए पनि केही फरक पर्दैन।
हजुर। ओके, बच्चाको चाहिँ निड हेरेर भन्नुभयो होइन।
हजुर,
तर अहिले चाहिँ जुन चलन चल्तीमा एकदमै आएर छ, विदेशमा त एकदमै हामीले नाम सुनेको, अहिले नेपालमा पनि भित्रिसकेको छ। जाडो महिना सुरुवात हुन अगाडि नै यो एन्टी फ्लू सट्सहरू जुन लगाइन्छ नि, यसको बारे यहाँको के छ अब विचार?
अनि फ्लू लगाउँदैमै रुगाखोकी नै नलाग्ने, दमै नहुने, निमोनियै नहुने होइन
हजुर, किनभने एउटा मात्रै कारणले त हजुरको रुगाखोकी लाग्दैन नि त्यहाँ।
हुँदैन, किनभने हाम्रो इन्भाइरोमेन्ट पनि यति पल्युटेड छ, त्यसले पनि रुगाखोकी लाग्न त हेल्प गर्छ नि।
हो, हजुर।
तर यदि बच्चा दमको बिमारी बच्चा छ, महिना महिनामा डक्टरमा जानुपर्ने, एन्टिबायोटिक खानुपर्ने रुगाखोकीले गर्दा त्यस्तो बच्चा छ भने लगाउन फाइदा हुन्छ।
हजुर।
नभए वर्षमा एक दुईचोटि रुगाखोकी लाग्छ, अरू बेला बच्चा ठिक छ, केही गर्नु पर्दैन भनेपछि नलगाए नि केही फरक पर्दैन त्यो।
नलगाए पनि केही फरक पर्दैन। श्रोता, आज हामी कुराकानी गरेका छौँ खोपको बारेमा, जसलाई हामीले अङ्ग्रेजीमा भ्याक्सिनेसन, भ्याक्सिन भनेर भन्छौँ। आज चाहिँ बाल रोग विशेषज्ञ डाक्टर सञ्जय राज थापा मसँग यहाँ रेडियो कान्तिपुरको स्टुडियोमा हुनुहुन्छ र उहाँ चाहिँ काठमाडौँको ग्रान्डे इन्टरनेसनल हस्पिटलमा कार्यरत हुनुहुन्छ। तपाईँको उहाँको लागि के छ प्रश्न खोप सम्बन्धी है, आजको विषय रहेको छ खोप। तपाईँको के छ प्रश्न हामी समक्ष राख्नुहोस्। हटलाइन खुला छ, 55 41 906 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। अहिले चाहिँ हामी तमतार भएका छौँ कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिनको लागि। ब्रेक पश्चात फेरि पनि कुराकानी म अगाडि बढाउनेछु डाक्टर सञ्जय राज थापासँग। उहाँ हुनुहुन्छ पिडियाट्रिसियन अर्थात् बाल रोग विशेषज्ञ। मेगाहर्ज 96.1 मा तपाईँले यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ, तर नेपालगञ्ज, धनगढी अनि पोखराका हाम्रा श्रोताले यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्जमा। संसारभरि, हजुर, संसारको कुनै पनि ठाउँबाट any time of the day or night तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ www.radiokantipur.com मार्फत। अहिले जुन कार्यक्रम सुन्दै हुनुहुन्छ, यो कार्यक्रममा तपाईँले आफ्नो घरको कम्फर्टमा बसी बसी अन एयर मेडिकल काउन्सिलिङ पाउन सक्नुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मेरो नाम हो भूमिका। मसँग आज हुनुहुन्छ ग्रान्डे इन्टरनेसनल हस्पिटलको पिडियाट्रिसियन, बाल रोग विशेषज्ञ डाक्टर सञ्जय राज थापा। उहाँसँग आज हामीले कुराकानी गरेका छौँ खोपको बारेमा। यो भ्याक्सिन भन्ने कुरा किन लगाउनुपर्छ, यसले कस्तो काम गर्छ होइन, र कुन भ्याक्सिनले कस्तो काम गर्छ, यसबारे हामीले हल्का फुल्का छलफल गरिसकेका छौँ होइन। अर्को प्रश्न म डाक्टर सञ्जयलाई के राख्न चाहन्छु भन्दाखेरि नि, यो भ्याक्सिन चाहिँ कतिको सेफ हुन्छ? किन भन्दाखेरि जहिले पनि पेरेन्ट्सहरूलाई चाहिँ के डर हुन्छ भन्दाखेरि नि, विशेष गरी चाहिँ भर्खरै जन्मेको शिशु नाबालकलाई चाहिँ, सानो सानो बालकलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्जेक्सन हालेपछि चाहिँ ज्वरो आउँछ है भनेर, अनि एकदमै पहिले नै त्रसित, एकदमै टेन्सन मोडमा आउनुहुन्छ पेरेन्ट्सहरू।
हजुर हजुर
अर्को कुरा सबैले भनिहाल्नुभयो, इन्जेक्सनले अब एकदमै घोप्नुपर्छ भनेर चाहिँ उहाँहरू डराउनुहुन्छ, हेर्न सक्नुहुन्न। र अर्को कुरा चाहिँ त्यसको आफ्टर इफेक्ट चाहिँ ज्वरो आउने, बच्चाले एकदमै गाह्रो हुने भनेर भन्छ।
हजुर।
सो यो के एउटा साइड इफेक्ट हो कि अथवा यो एउटा सिम्टम हो that vaccine is working कि के हो, हामीलाई भन्नुहोस् न।
भ्याक्सिन अहिले जुन बजारमा छ नि त्यो सबै एकदम सेफ छ, किनभने यो डब्लुएचओले एप्रुभ गरेपछि बल्ल बजारमा आउने हो। बजारमा आउनुभन्दा पहिला पनि vaccine phase 1, phase 2, phase 3 trial pass भएपछि बल्ल मार्केटिङ हुन्छ। हेर्नुहोस्, त्यो बेलामा नै भ्याक्सिनको साइड इफेक्टहरू के के छ, त्यसको इफिकेसी के के छ, एन्टिबडी प्रोडक्सन कति गरिरहेको छ भ्याक्सिनले, त्यो सबै हेरेर बजारमा आउँछ। त्यही भएर जुनसुकै भ्याक्सिन जुन बजारमा छ त्यो सबै सेफ नै छ।
हजुर,
तर अनसेफ भन्ने कुरा कस्तो भने भ्याक्सिन अब उनीहरूले कसरी स्टोर गरिराखेछ होइन, स्टोरिङ राम्रो गरेछ कि गरेको छैन, भ्याक्सिन दिनुभन्दा कोल्ड चेन मेन्टेन गरेर टेम्परेचरहरू मेन्टेन गरेछ कि गरेको छैन, यदि मेन्टेन गरेको छैन भने साइड इफेक्टहरू देखिन सक्छ।
स्टोरिङमा चाहिँ त्यो कोल्ड चेन मेन्टेन गर्नु पर्यो। राइट।
नभए भने भ्याक्सिन लगाएपछि सामान्य लगाएको ठाउँमा दुख्ने, हल्का सुन्निने, हल्का ज्वरो आउनु भनेको सामान्य कुरा नै हो।
हजुर।
यसको लागि कुनै आत्तिहाल्नु पनि डराइहाल्नु पनि चाहिँ छैन।
साइड इफेक्ट्स देखा पऱ्यो भने कस्तो देखा? जस्तो तपाईँले भन्नुभयो नि, राम्रोसँग चाहिँ त्यसको स्टोरेज भएको छैन भने चाहिँ साइड इफेक्ट्स देखा पर्न सक्छ भनेपछि कस्तो पर्छ साइड इफेक्ट्स?
अब कहिले कहिले सामान्य साइड इफेक्ट भनेको बच्चालाई उतिखेर एनाफाइलेक्सिस, उतिखेर बिहोस हुने होइन, बिहोस हुने अथवा शरीरहरू सुन्निने, एलर्जिक रियाक्सनहरू हुन सक्ने, कहिले कहिले बच्चालाई सिजरहरू आउन सक्ने होइन, कहिले कहिले अब बच्चालाई भ्याक्सिन मिलेन केही भयो भने कहिले बच्चा रोकारोकी गर्न सक्ने, कहिले कहिले लगाएको ठाउँमा एब्सेसहरू फर्म हुन सक्ने, त्यो हुनसक्छ।
हजुर, राइट, हजुर, हजुर, ओके।
हेर्नुहोस्,
र भर्खर जुन भन्नुभयो हल्का ज्वरो आउने, सुन्निने, दुख्ने जुन ठाउँमा चाहिँ भ्याक्सिन हालेको छ होइन, त्यो ठाउँमा त्यस्तो हुनु नर्मल हो भनेर भन्दै हुनुहुन्छ। तर त्यसमा चाहिँ हामीले सुपरफिसियली केही गर्न सक्छौँ? जुन ठाउँमा चाहिँ हामीले खोप लगाएको छौँ नि, त्यो ठाउँ चाहिँ हल्का अलिकति रेडिस हुनसक्छ, रातो हुन्छ, तपाईँले भने जस्तो सुन्निने, त्यस्तो दुख्यो भने के गर्न सक्छौँ हामी?
त्यसको लागि अब बच्चालाई पेन भएर कहिले कहिले हल्का ज्वरो आउँदाखेरि हामीले सिटामोलहरू युज गर्न सक्छौँ। लगाएको ठाउँमा हल्का कोल्ड कम्प्रेसन गऱ्यो भने मेरो विचारमा सबै कुरा रिलिफ भएर जान्छ।
अच्छा, चिसोले हल्का सेक्ने, हजुर,
हजुर, हल्का चिसो आइसले अथवा हल्का चिसो टावलले केही गऱ्यो भने भइहाल्छ त्यो।
यति इजी, सिम्पल।
हजुर, आत्तिनु पनि कुरै छैन यो।
हजुर। श्रोता, 5541906 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। फेरि भन्छु, 5541906 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। फोन गर्नुहोस् र आफ्नो प्रश्न खोप सम्बन्धी राख्नुहोस्। प्राविधिक मित्र कृष्णलाई म रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि हाम्रो टेलिफोन हटलाइन चेक गरिदिनु होला, को मित्र आउनुभएको। Let's find out. Hello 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 hello. 5541906, 5541906 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। र कतिवटा चाहिँ यो भ्याक्सिनहरू फ्री अफ कस्ट होइन, एकदम निःशुल्क उपलब्ध छ भन्ने मैले सुनेको छु। यो कतिको साँचो हो र यसबारे चाहिँ कसरी थाहा पाउने जनमानसले?
नेपाल होइन, यो त सबै अस्पतालमा जब डेलिभरी गर्न गइन्छ अथवा कुनै बालरोग विभागमा गएर अथवा भ्याक्सिन लगाउने ठाउँमा गएर सोध्यो भने थाहा हुन्छ, अथवा श्रीपाद नेपाल सरकारको वेबसाइटमा गएर हेरे पनि थाहा हुन्छ। जस्तै जन्मिने बित्तिकै बिसिजी, ओरल पोलियो, अनि 6 हप्ता, 10 हप्ता, 14 हप्तामा लगाउने डिपिटी भ्याक्सिन, हेपाटाइटिस, हिब, अहिले 14 हप्तामा 6 हप्तामा लगाउने निमोनियाको भ्याक्सिनहरू, 9 महिनामा लगाउने दादुरा रुबेलाको, 13 महिनामा लगाउने जापानिज इन्केफलाइटिसको र 15 महिनामा लगाउने मिजल्सको भ्याक्सिन गभर्मेन्टले फ्री अफ कस्ट नै सप्लाई गरिरहेको छ।
हजुर।
यो सर्टेन हस्पिटलको सर्टेन डे होला, तर त्यो आफूले डे थाहा पाएर कुन कुन ठाउँमा भने त्यो बुझ्यो भने त्यहाँ गएर मेरो विचारमा सबै गभर्मेन्ट हस्पिटलमा फ्री अफ कस्ट छ, स्वास्थ्य चौकीहरूमा फ्री छ र कुनै कुनै ठाउँमा प्राइभेट हस्पिटलहरूमा नि फ्री अफ कस्टमै पाउँछ।
हजुर हजुर, कुन दिन चाहिँ कुन खोप लगाइँदैछ भनेर होइन? हजुर र कसरी जानकारी लिने भन्दाखेरि चाहिँ त्यहाँ रहेको चाहिँ पिडियाट्रिक डिपार्टमेन्टमा गएर सम्पर्क राखे भयो होइन, नभए चाहिँ अर्को अहिले त इन्टरनेट सबैजनाको हातमै औँलामै नै छ होइन।
हजुर हजुर, इन्टरनेट त भइहाल्छ। हजुर
सो तपाईँले भनिहाल्नुभयो हाम्रो चाहिँ गभर्मेन्टको सरकारको चाहिँ वेबसाइटमा गएर तपाईँले चाहिँ होइन स्वास्थ्य मन्त्रालयको वेबसाइटमा गएर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। 5541906 हाम्रो हटलाइनमा एकजना कलर आउनुभएको छ आफ्नो प्रश्नसहित। Let's find out who he or she is. Hello, नमस्ते, स्वागत छ यहाँलाई।
Hello, हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म रोहित शाक्य हो, म कालीमाटीबाट।
कहाँबाट रोजी? कालीमाटीबाट।
हजुर,
हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
अनि यहाँको बच्चा छ कति वर्ष, कति महिना?
छ, भर्खर 3 मन्थको भएछ।
भर्खर 3 मन्थ्सको।
हजुर
ओके, सो बालरोग विशेषज्ञ डाक्टर सञ्जय राज थापाको लागि यहाँको प्रश्न राख्नुहोस् न, अब सुन्दै हुनुहुन्छ उहाँले।
हजुर, नमस्कार डाक्टर सर।
हजुर, नमस्कार।
डाक्टर साहब, मलाई अघि भूमिकाजीले भने जस्तै एउटा क्वेसन सोध्नु मन लागेको छ कि मैले जुन खोप लगाएको थिएँ नि, त्यो बेला उहाँ डाक्टरले के भन्नुभएको थियो भन्दाखेरि बच्चाहरूले खोप लगाउँदाखेरि ज्वरो आउनुपर्छ, ज्वरो आयो कि ज्वरो आएको चाहिँ राम्रो भन्छ, त्यो कतिको सही हो?
हजुर हजुर हजुर, होइन हजुरले कति हप्तामा खोप लगाउँदा फेरि भन्नुभयो?
मैले बच्चा पाउँदाखेरि एकचोटि लगायो, अनि त्यसको 1 मन्थ पछि लगाउँदाखेरि त्यस्तो भनेको थियो डाक्टर साहबले।
होइन होइन, त्यो खोप लगाउँदैमै ज्वरो आउँछ भन्नु सही चाहिँ होइन। हेर्नुहोस्,
होइन, खोप आउँदाखेरि खोप लगाउँदाखेरि ज्वरो आयो भने राम्रो हो भन्ने थियो, भन्नुहुन्थ्यो क्या मलाई।
होइन होइन, त्यो चाहिँ होइन। किनभने कस्तो छ भने जुन हजुरले 10 हप्ता 14 हप्तामा जुन लगाउनु भयो भने 1 महिना 2 महिनामा त्यसमा डिपिटी भ्याक्सिन एउटा लगाइन्छ होइन।
हजुर हजुर
तर डिपिटीको सबभन्दा कमन साइड इफेक्ट भनेको नि हल्का ज्वरो आउनु हो।
हजुर।
त्यही भएर नि डाक्टर साहबले भन्नुभयो होला त्यहाँ।
अनि अर्को अरू
तर खोप लगाउँदैमा ज्वरो आउनै पर्छ भन्ने चाहिँ जरुरी चाहिँ छैन। हेर्नुहोस्, ज्वरो नआउँदा पनि खोपले उत्तिकै काम गरिरहेको हुन्छ।
ए
हेर्नुहोस्।
हजुर हजुर। अनि अर्को क्वेसन के भन्दाखेरि अस्ति मेरो बच्चा अब रुखा खोकीले एकदम ज्वरो नै 103-4 पुगेको थियो होइन।
हजुर,
अनि त्यस बेला डाक्टर साहबले त्यो भर्खरको 2 मन्थको बच्चालाई तपाईँको एन्टिबायोटिक युज गरेको थियो, त्यो कतिको राम्रो हो?
होइन, यदि जरुरी छ बच्चालाई होइन, त्यो बेलामा एन्टिबायोटिकमा उसको कन्डिसन हेरेर एक्जामिनेसन गरेर होइन, खराबी छ भने एन्टिबायोटिक चलाउनुपर्छ।
हजुर हजुर हजुर
हेर्नु, हल्का सामान्य रुगाखोकी, सिगान बग्ने, नाक बन्द हुने त्यो बेलामा चाहिँ एन्टिबायोटिकै प्रयोग गर्नुपर्छ भन्ने जरुरी हुँदैन।
हजुर हजुर।
तर
अनि एक्सरे पनि युज भएको थियो होइन, त्यसले खास केही साइड इफेक्ट बच्चाले त्यो हुन्छ कि भन्ने क्वेसन।
एक्सरे गरेर
हजुर, एक्सरे पनि गरेको थियो होइन, छातीमा तपाईँको निमोनिया छ कि भनेर चेक गरेको थियो होइन, तर छैन रहेछ होइन, हल्का सेतो धब्बा मात्र त्यहाँ थियो त्यस बेला, त्यसले खासै साइड इफेक्ट हुन्छ कि भन्ने सर मात्र।
हजुर, अनि एक्सरेले साइड इफेक्ट त हजुर हल्का त भइहाल्छ। हेर्नुहोस्, हुँदै नहुने भन्ने चाहिँ हुँदैन।
हजुर हजुर हजुर। तैपनि पछि त केही खास के त्यस्तो हुन्छ?
त्यस्तो चाहिँ असर त गर्दैन त्यो। हल्का एक्सपोजर भएपछि साइड इफेक्ट हुन्छ एक्सरेले।
हजुर
जस्तै रेडियोलोजीको अरू तपाईँको एमआरआई अल्ट्रासाउन्डले हुँदैन भने एक्सरे सिटी स्क्यानले त हल्का साइड इफेक्ट त गर्छ हजुर।
हजुर। भर्खरको 2 मन्थको थियो, त्यही भएर मलाई हल्का डाउट थियो क्या, अब एक्सरे नै अब छ भन्ने थियो बच्चालाई त्यो।
त्यो बेलामा उहाँले डाक्टर साहबले के हेर्नुहुन्छ भने एक्सरे गर्न बेनिफिट कति छ, रिस्क कति छ। यदि बेनिफिट बढी छ भने गर्नुहुन्छ, यदि रिस्क बढी छ भने गर्नु हुँदैन। त्यो क्लिनिकल जजमेन्टको आधारमा नै गर्ने कुरा हो यो।
हजुर। अनि खास डाक्टर साहबले खास के भन्दाखेरि निमोनिया गेस गरेको थिएँ होइन, तर भएन त्यो चाहिँ एटलिस्ट।
डाक्टर साहबले सुन्दा फेरि छातीमा केही खराबी देख्नुभयो होला, बच्चाले चाँडचाँडै सास फेऱ्यो होला, कोखाहरू गऱ्यो होला, घ्यार घ्यारहरू गऱ्यो होला, बाफे लगाउनु पर्ने अवस्था आयो होला, त्यही भएर गराउनु भयो होला, बच्चालाई फाइदा नै बढी देख्नु भएर गराउनु भएको।
हजुर, बच्चाले घ्यार घ्यार अलिक त्यो गरेको थियो क्या। हजुर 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 हजुर।
हजुर
ए ल त।
हस् रोहितजी,
हजुर,
हजुर।
यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। यही काठमाडौँ कालीमाटीबाट रोहित शाक्यले फोन गर्नुभएको थियो। उहाँको 3 महिनाको सानो बच्चाको बारेमा चाहिँ उहाँको प्रश्न रहेछ। तपाईँको के छ प्रश्न? आज स्टुडियोमा हुनुहुन्छ बाल रोग विशेषज्ञ डाक्टर सञ्जय राज थापा। कुराकानी हामी गरिरहेका छौँ खोपको बारेमा, अर्थात् भ्याक्सिनको बारेमा है। र यो भ्याक्सिनकै कुराकानी म अगाडि बढाउन चाहन्छु। हुन त एउटा ब्रेकको बेला भएको छ, तर ब्रेकमा जानुभन्दा अगाडि तपाईँलाई के सोध्न चाहन्छु भन्दाखेरि नि, अब यो बच्चा जन्मिसकेपछि चाहिँ थुप्रै भ्याक्सिनहरू लगाउनु पर्ने हुन्छ। यदि अस्पतालमै बच्चा जन्माएको हो भने त्यहाँ एउटा लिस्ट पनि उपलब्ध हुन्छ र लिस्टमा तोकेको के हुन्छ भन्दाखेरि कुन समयमा कुन भ्याक्सिन लाउने, कुन खोप लगाउने भनेर।
कुन भ्याक्सिन? हजुर हजुर हजुर,
अब कहिलेकाहीँ के समस्या आइपरेर अभिभावकले, बुवा आमाले चाहिँ बच्चालाई समयमा त्यो खोप लगाउन सक्नु भएन भने चाहिँ हुन्छ के त त्यसको?
होइन, कुनै कुनै भ्याक्सिन सिङ्गल डोज छ। हेर्नुहोस्, बिसिजी एकचोटि लगायो भने सधैँको लागि भयो। अब डिपिटी लगाउनु भयो भने हजुरले 5 डोज लगाउनु पर्यो। पहिले नै तपाईँलाई आज आयो भने अब नेक्स्ट भिजिट कहिले हो भन्ने हुन्छ। अब तपाईँले भ्याक्सिन र फेरि भिजिटभन्दा 4-5 दिन अगाडि पनि आउनु भएन, विदिन 4 डेज पहिला आयो भने भ्याक्सिन एक्सेप्टेबल हो र भ्याक्सिन लगाउनु डेटभन्दा 5 दिनसम्म पनि एक्सेप्टेबलै भन्छ।
हजुर। हजुर।
तर कहिले कहिले अब 1-2 महिनै बिर्स्यो भने चाहिँ पछि त्यसले जुन इम्युनिटी डेभलप गर्छ नि त्यो राम्रोसँग डेभलप गर्न पाउँदैन।
ओहो।
तर के भनिन्छ भने अब कहिले कहिले मिस भ्याक्सिन भयो भने फेरि आयो भने सुरुबाट भ्याक्सिन रिपिट नगर्ने, जहाँबाट छ त्यहीँबाट स्टार्ट गर्ने भनेर चाहिँ हामीले भन्दछौँ।
ओके, अहिले चाहिँ हाम्रो ब्रेकमा जाने बेला भएको छ डाक्टर थापा, तर जानुभन्दा अगाडि एकचोटि फेरि हटलाइन चेक गरिहालौँ। 5541906 हो हाम्रो स्टुडियो हटलाइन, जहाँ तपाईँले फोन गरेर खोप सम्बन्धी आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। श्रोता, अहिले चाहिँ कार्यक्रम हेल्थ हटलाइनमा we are taking our second commercial break. यो छोटो कमर्सियल ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ। सुन्दै हुनुहुन्छ कार्यक्रम हेल्थ हटलाइन। यो ब्रेकको दौरान पनि मैले सक्दो बढीभन्दा बढी जानकारी बटुलिरहेको थिएँ डाक्टर सञ्जय राज थापासँग। उहाँ हुनुहुन्छ बाल रोग विशेषज्ञ। तपाईँ पनि मौकाको फाइदा उठाउनुहोस् है। खोपको बारेमा नि तपाईँको के छ प्रश्न, एज अ पेरेन्ट एकदमै तपाईँलाई चाहिँ एङ्जाइटीबाट गुज्रिनुपर्छ, नर्भसनेसबाट गुज्रिनुपर्छ, धेरै कुराहरू थाहा हुँदैन हामीलाई यो भ्याक्सिनको बारेमा होइन। आज चाहिँ त्यही मौका हो है। सक्दो आफ्नो चाहिँ प्रश्न राख्नुहोस्, तपाईँको जिज्ञासा के छ, तपाईँको के बारे क्युरियोसिटी छ, त्यसलाई चाहिँ तपाईँले टाढा भगाउनुहोस्। Get the right answer right here right now on the airwaves of Radio Kantipur. 5541906 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। अहिले भने चाहिँ म तयार भएको छु डाक्टर थापा एकजना कलरसँग कुराकानी गर्नको लागि।
हजुर हजुर
हेलो,
हेलो।
हजुर नमस्ते, यहाँको रेडियो सेट अफ गरिदिनुहोस् न प्लिज।
ए हस्। हजुर नमस्ते। हेलो नमस्ते।
कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म धनगढीबाट रिता।
रिताजी धनगढीबाट।
हजुर।
यहाँको बच्चा छ?
हजुर छ।
हजुर, कति?
6 month, 5 month हजुर।
6 months. ओके, सो यहाँको प्रश्न के छ त?
अघि डाक्टर साहबले भन्नुभयो नि, 4 मन्थ अगाडि, के अरे 4 दिन अगाडि र 5 दिन पछाडि चाहिँ भ्याक्सिन लगाउँदाखेरि चाहिँ ठिक हुन्छ, छुटेको भन्नुभयो होइन। जस्तो यहाँको मेडिकलमा, यहाँको हस्पिटलमा के गर्छ भने चाहिँ अस्ति मैले 5 मन्थको चाहिँ दुईवटा इन्जेक्सन सँगै लगाउँछ नि त अचेल।
हजुर हजुर।
दुईवटा इन्जेक्सन लगाउनु पर्ने, एउटा इन्जेक्सन चाहिँ लगाएँ, एउटा इन्जेक्सन चाहिँ तपाईँको दसैँ पछाडि आउँछ भन्नुभएको थियो कि। अब तिहार पछाडि चाहिँ यति लङ टाइम भइसक्यो तै पनि आएन कि। यसले बच्चालाई केही इफेक्ट गर्छ कि गर्दैन?
हेर्नुहोस् के छ भने कुनै पनि भ्याक्सिन लगाएपछि शरीरले त्यो रोगसँग लड्ने क्षमता एन्टिबडी बनाउँछ हेर्नुहोस् है।
हजुर हजुर
अब हामीले सबै एक महिना टाइम दिएछौँ भने अब एक महिनापछि त्यसको एन्टिबडी लेभल बिस्तारै डाउन हुन थाल्छ। त्यही भएर एक हप्ताभित्र लगाउने भनेर हामीले भन्छौँ ढिलोमा गयो भने।
हजुर हजुर हजुर
तपाईँको एक महिना डेढ महिना भयो भने त्यो एन्टिबडीको जुन लेभल छ नि शरीरमा बिस्तारै बिस्तारै कम हुन्छ।
हजुर
त्यसको मतलब के हो भने रोगसँग लड्ने क्षमता राम्रोसँग नहुनु हो।
हजुर हजुर।
अब तपाईँले 2-3 महिना कुर्नु हुन्छ भने कुर्नुभन्दा नजिकै अरू कुनै ठाउँ छ भने त्यहाँ गएर लगाउनु नै उत्तम हुन्छ हेर्नुहोस्।
त्यही त उहाँले अब हामीले त भ्याक्सिन, अब हामी यस्तो प्रब्लम त हामी जस्तो जो जान सक्छौँ उहाँहरूले त जानुहुन्छ होइन, नसक्नेलाई त त्यो भनेको त प्रब्लम हो नि त।
हजुर
उहाँहरूले कि त त्यो त एभाइलेबल हुनु पर्यो नि, एभाइलेबल हुनुपर्ने हो नि त त्यो त।
हजुर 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 हजुर
हामी जस्तोलाई धेरै प्रब्लम भयो नि त यो क्रिएट। अब नजिक हुनेले त टाढा जानु होला सक्नेले, नसक्नेलाई त्यो प्रब्लम क्रिएट हो नि।
हजुर हजुर।
अब जस्तो धेरै टाइम भएपछि त कसैलाई अब बच्चाको अप्ठ्यारोले पनि धेरै अप्ठ्यारो गर्छ नि।
धेरै टाइम भएपछि त्यो धेरै टाइम भयो भने त लगाउनु र नलगाउनु त उस्तै उस्तै नै भयो नि हेर्नुहोस् न सबै।
त्यही त होइन, त्यो त अब हामीले बच्चाको हेल्थको लागि त्यसले के क्योर गर्ला, प्रिभेन्सन गर्ला भनेर नै लगाउने नै हो नि।
हजुर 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 हजुर
धेरै लङ टाइम भइसकेपछि त त्यसले जो बच्चालाई दिनुपर्ने इम्युनाइजेसन हो त्यो नदियो भने त हामीलाई कि असर नै भएन नि त त्यसको त।
हजुर हजुर हजुर। धेरै लामो समय भयो भने त असर हुँदैन हजुर।
त्यही त अब दसैँ पछाडि इन्जेक्सन आउँछ भन्नुभएको होइन, अब तिहार सकेर पनि यति लङ टाइम भइसक्यो, त्यही पनि त्यो इन्जेक्सन एभाइलेबल छैन कि अझसम्म पनि हस्पिटलमा।
हजुर तपाईँले त्यहाँ अब नजिकैको गभर्मेन्ट अफिसमा गएर अथवा जनस्वास्थ्य कार्यालयमा गएर त्यहाँ गएर भन्नुहोस् उहाँहरूलाई घचघचाउनु चाँडै ल्याउनु भनेर होइन, किन तपाईँ जस्तो लगाउने मान्छे त धेरै छ होला त्यहाँ।
छ नि, किन नहुनु।
सबै गएर त्यहाँ भन्यो भने उनीहरूले केही चाँडै ल्याउने व्यवस्था गर्नुहुन्छ कि?
हस्, अब भनेको हो होइन, अब भने पनि अब उहाँहरूको पनि केही प्रब्लम होला, त्यो आफ्नो ठाउँमा छ, तर सबैको प्रब्लम मिलाएर नै जानुपर्छ क्या।
हजुर हजुर हो।
तर रिताजी, तपाईँले आज फोन गरेर यो समस्या राख्नुभयो नि, धनगढीबाट फोन गरेर, म आशा गर्न चाहन्छु कि सम्बन्धित निकायले सुनिरहनु भएको छ होला भनेर होइन।
हजुर, I think so, सायद सो हाम्रो प्रब्लम
Let's hope so, you never know होइन, you never know.
हजुर हजुर हजुर
तपाईँले त्यहाँ धनगढीमा भर्खरै डाक्टर साहबले पनि भनिहाल्नुभयो होइन, कतिजना हुनुहुन्छ होला त्यो खोपको लागि पर्खिरहनु भएको छ होला भनेर होइन।
हजुर हजुर,
So thank you so much, तपाईँले फोन गरेर चाहिँ यो प्रब्लम तपाईँले राख्नुभयो।
it's my pleasure.
Thank you रिताजी।
होइन, हामीले प्रब्लमहरू आफ्नो सेयर गर्ने भनेको चाहिँ सबभन्दा राम्रो आइडिया भनेको नै मिडिया हो कि हाम्रो लागि
हजुर हजुर हो।
एब्सोल्युटली एब्सोल्युटली, हजुर,
होइन। मिडियाबाट चाहिँ यो प्रब्लम एकजनाले मात्र होइन कि होल नेसन नभएर होल वर्ल्डले सुन्छ नि त।
हो।
हजुर हजुर
त्यही भएर हामीले आफ्नो प्रब्लम मिडिया मार्फत नै सल्युसन निक्लिन्छ जस्तो मलाई लाग्छ कि।
हजुर
वेल रिताजी, अब चाहिँ हाम्रो बिदा माग्ने बेला भयो तपाईँबाट है, तर त्यही पनि चाहिँ हामी तपाईँको यो एकचोटि प्रश्न चाहिँ डिस्कस गर्नेछौँ, कार्यक्रम सुन्दै गर्नुहोला हेल्थ हटलाइन है त।
ए हस् हस्, thank you.
हजुर।
Thank you.
वेल, धनगढीबाट रिताजीले भर्खर जुन हामीलाई कुरा राख्नुभयो नि, यस्तो अवस्थामा चाहिँ हामीले गर्न सक्छौँ कि जस्तो कि तपाईँले भन्नुभयो नि, समयमा चाहिँ बच्चाले खोप पाएन भने चाहिँ त्यो पछि चाहिँ समय बितिसकेपछि चाहिँ लाउँदाखेरि चाहिँ लगाएको नलाएको उस्तै हुन्छ भन्नुभयो नि।
हजुर, कस्तो भने लामो समय भयो, अब अहिले लगाए 4-5 महिना 5-6 महिना नि लगाएन भने त जुन एन्टिबडी लेभल शरीरमा बनिरहेको हुन्छ नि त्यो पनि बिस्तारै फेडअप हुँदै गइरहेको हुन्छ नि।
हजुर, हो हो
जब एन्टिबडी बिस्तारै कम भएर जिरो लेभलमा आयो भने त फेरि पछि लगाउनु भनेको त फेरि जिरोबाट स्टार्ट गर्नु जस्तै त भयो नि, होइन?
हो हो हो। सो त्यस्तो अवस्थामा गर्ने के त अब, जस्तो कि 4-5 मन्थ्सको ग्याप भयो,
अब ग्याप भनेर सकेसम्म नजिकै कहाँ पाउँछ त्यो हेरेर नै लगाउनु नै उचित हुन्छ। हेर्नुहोस् कि स्टार्टै नगर्ने, स्टार्ट गरेपछि कन्टिन्यू सर्भिस पाउँछ कि पाउँदैन त्यो ठाउँ हेरेर लगाउनु नै बेस्ट हुन्छ।
कन्टिन्यू।
हेर्नुहोस्।
हजुर, पहिला क्रसिङ चेक गर्नु पर्यो।
हजुर हजुर
हजुर, ओके। अर्को कलरतर्फ अब हामी लाग्न चाहन्छौँ। 5541906 हाम्रो स्टुडियो हटलाइन नम्बर। तपाईँको के छ प्रश्न, जिज्ञासा खोप सम्बन्धी? बाल रोग विशेषज्ञ आज आउनुभएको छ ग्रान्डे इन्टरनेसनल हस्पिटलबाट। उहाँको शुभ नाम डाक्टर सञ्जय राज थापा। अहिले चाहिँ हाम्रो कलरतर्फ हामी लाग्न चाहन्छौँ। Hello hello hello, 5541906 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। भर्खरै रिताजीले अर्को कुरा पनि भन्दै हुनुहुन्थ्यो, म एकचोटि अब खोप लाउन जाँदाखेरि चाहिँ दुई तिनवटा खोप एकैचोटि लगाउँछु भन्दै हुनुहुन्थ्यो होइन।
हजुर।
यस्तो खालको चाहिँ के कम्बिनेसन यो भ्याक्सिनहरू हुन्छ हो, अनि यस्तो किन प्रयोगमा हामीले ल्याउँछौँ, हामीलाई भनिदिनुहोस् न।
कम्बिनेसन भ्याक्सिन भनेको अहिले अब जुन हाम्रो डिपिटी, हिब, हेपाटाइटिस छ नि, 5वटा भ्याक्सिन एउटैमै छ नि, त्यो पनि कम्बिनेसन भ्याक्सिनै हो।
हजुर
कम्बिनेसन भ्याक्सिनको फाइदा के हुन्छ भने अब 5वटा भ्याक्सिन 5चोटि घोप्नुभन्दा, सुई लगाउनुभन्दा एक सर्टमै भयो नि।
हजुर हजुर हो
एउटा चाहिँ दुखाइ पनि कम भयो, बच्चाहरू पनि आराम भयो, एउटा प्यारेन्ट्सहरूको हस्पिटल भिजिट पनि कम भयो नि।
हजुर
अब जब जति हस्पिटल भिजिट कम हुन्छ उति चान्स अफ गेटिङ इन्फेक्सन चाहिँ कमै हुन्छ नि।
राइट हो,
त्यो भएर नि अहिले विश्व बजारमा चाहिँ कम्बिनेसन भ्याक्सिनहरू चाहिँ एकदम ऱ्यापिडली बढिरहेको छ अहिले।
बढिरहेको छ है।
हजुर।
अघि चाहिँ हामीले यही भर्खरै रिताजीकै प्रश्नको सन्दर्भमा कुराकानी गऱ्यौँ, how important it is to get vaccinated at the right time, right एजमा भनेर हामीले कुराकानी गऱ्यौँ होइन। तर यो राइट टाइममा नै बच्चा बिरामी पर्यो भने गर्ने के? कहिलेकाहीँ बच्चालाई रुगाखोकी ज्वरो अथवा भनौँ न बिरामी भएर हस्पिटलसम्म लगे पनि is that child eligible to get the vaccine?
अब सामान्य रुगाखोकी, ज्वरो, डायरिया भने भ्याक्सिन लगाउन सकिन्छ हेर्नुहोस्।
सामान्य रुगाखोकी ज्वरो डाइरियामा।
हजुर, लगाउन सकिन्छ।
हजुर
तर एकदम बच्चा अब भर्नै गर्नुपर्ने अवस्था, ज्वरो 104 105 आउने, बच्चालाई कुनै अब न्युरोलोजिकल प्रब्लम अथवा केही छ भने त्यो बेलामा चाहिँ अलिकति वेट गर्नुपर्ने अवस्था आउँछ हेर्नुहोस्। र भ्याक्सिन लगाउँदाखेरि पनि हामीले के याद गर्नुपर्छ भने अब राइट टाइममा छ कि छैन।
हजुर
कुनै कुनै भ्याक्सिनको सर्टेन एज लिमिट हुन्छ। सपोज रोटा भाइरस छ नि, त्यसको 14 हप्ताभित्र लगाउनु पर्ने हुनसक्छ।
हजुर
अब 14 हप्ताभित्र तपाईँले फर्स्ट डोज पनि लगाउन सक्नु भएन भने अरू भ्याक्सिन स्टार्ट गर्नु चाहिँ बेकारै हो।
हजुर।
त्यो चाहिँ तपाईँले याद गर्नुपर्छ। अब कुनै कुनै भ्याक्सिन जस्तै रोटाको नि अब कम्प्लिसन एज 8 महिनाभित्र सबै डोज लगाएको हुनुपर्छ। अब इन्फ्लुएन्जा भ्याक्सिन कुरा गर्दा 15 हप्ता, हजुर हजुर, First dose अनि अब फर्स्ट डोज स्टार्ट गर्नु पऱ्यो र कम्प्लिसन 8 महिनाभित्र कम्प्लिट गर्नु पऱ्यो।
र बच्चा जन्मेको 15 दिन भन्नुभयो, 15 हप्ताभित्र लाउनु पर्यो फर्स्ट डोज। ओके हजुर
अब त्यो रोटा भाइरस पनि अब विभिन्न प्रकारको हुन्छ, एउटा रोटाटेक हुन्छ, रोटारिक्स हुन्छ। अब तपाईँले एउटा ठाउँमा गएर रोटारिक्स लगाइदिनु भयो, एउटा ठाउँमा गएर रोटाटेक लगाउन मिल्दैन हेर्नुहोस्। अब तपाईँले रोटाटेक लगाउनु छ भने त्यो 3 डोज हुन्छ, 3 डोज लगाउनु पर्ने अवस्था हुन्छ।
हजुर हजुर
यदि रोटारिक्स लगाउनु भयो भने 2 डोजले नै काफी छ, त्यो पनि याद गर्नुपर्ने अवस्था हुन्छ।
हजुर
अब इन्फ्लुएन्जा भ्याक्सिनहरू 6 महिनाभन्दा अगाडि लगाउनु मिल्दैन हेर्नुहोस्। र यदि 9 वर्षभन्दा कमको बच्चालाई लगाएको छ भने सुरुमा 2 डोज लगाउनुपर्छ, त्यसपछि वर्ष वर्ष एक एक डोज लगाउनु पर्ने अवस्था आउँछ। त्यो पनि याद गर्नुपर्छ। कुनै ठाउँमा एक डोज लगाइदियो, 1 वर्षपछि आउनु भनिदियो 5 वर्षको बच्चालाई नि, त्यो चाहिँ फाइदा भएन हेर्नुहोस्।
हजुर यो सबै जानकारी तपाईँले जुन हामीलाई दिइरहनु भएको छ नि अहिले डाक्टर थापा, र साथसाथै बच्चालाई चाहिँ नर्मल रुगा खोकी ज्वरो आएको छ, डायरिया समेत लागेको छ भने चाहिँ खोप लाउन चाहिँ मिल्छ भनेर भन्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर,
यो सबै कुरालाई क्रस चेक गर्नको लागि, थाहा पाउनको लागि it is advisable to consult doctor before getting immunize होइन त?
doctor, हजुर। एउटा भ्याक्सिनको बारेमा पनि होइन, कुन भ्याक्सिन मेरो बच्चाले लगाउँदैछ, यो लगायो भने के के फाइदा हुन्छ भनेर बाउमाले पनि बुझ्यो भने के हुन्छ, बाउमाको लागि अलिकति प्यानिक स्टेट हुन्छ नि, धेरै कम हुन्छ होइन, उनीहरूले बेनिफिट बढी देख्छ बेफाइदा भन्दा।
हो। हजुर
त्यो भएपछि के हुन्छ, उनीहरू धेरै रिलिफ हुन्छ होइन, प्यारेन्ट्स रिलिफ भएपछि त बच्चा पनि धेरै खेल्न थाल्ने भयो नि, त्यो पनि हो।
हजुर। ओके, ब्रेकमा जाने बेला हाम्रो भइसकेको छ। तेस्रो अनि अन्तिम कमर्सियल ब्रेकतिर हामी लाग्न तयार भएका छौँ। तर जानुभन्दा अगाडि प्राविधिक मित्र कृष्णले मलाई भर्खर यहाँ सिग्नल गर्नुभएको छ, एकजना कलरसँग कुराकानी गरौँ भनेर। हटलाइनमा को आउनुभएको? हेलो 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 हेलो, को बोल्दै हुनुहुन्छ, कहाँबाट हो? हेलो, वेल, आवाज त केही पनि आइरहेको छैन, सायद लाइन काटिएको जस्तो छ। 5541906, 5541906 हाम्रो हेल्थ हटलाइन नम्बर। फोन गर्नुहोस् अनि आफ्नो प्रश्न राख्नुहोस् भ्याक्सिन सम्बन्धी, खोप सम्बन्धी, बाल रोग विशेषज्ञ डाक्टर सञ्जय राज थापाको लागि। अहिले we taking a break. हेर्दा हेर्दै हामी लगभग हाम्रो कार्यक्रम हेल्थ हटलाइनको अन्त्यतिर आइसकेका छौँ। आजको लागि तपाईँको प्रश्न के छ खोप सम्बन्धी, फोन गरेर हाम्रो हटलाइनमा तपाईँले कुराकानी गर्न सक्नुहुन्छ डाक्टर सञ्जय राज थापासँग। उहाँ कार्यरत हुनुहुन्छ ग्रान्डे इन्टरनेसनल हस्पिटलमा। र श्रोता, पिडियाट्रिसियन डाक्टर सञ्जय राज थापाको लागि मेरो अर्को प्रश्न के छ भन्दाखेरि, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो हामीले पोलियो चाहिँ हामीले ड्रप्समा खुवाउँछौँ बच्चालाई होइन, अरू कुनै चाहिँ हाम्रो खोपमा हुन्छ होइन।
हजुर हजुर
त्यसै गरिकन चाहिँ अब थुप्रै प्रकारका भ्याक्सिनेसनहरू छन् होइन, खोपहरू लाउनु पर्ने हुन्छ।
हजुर
हरेक खोपको हरेक तरिका के फरक छ कि? किनभने नर्मली जनमानसमा हामीले बुझ्ने भनेको खोप भनेको त इन्जेक्सन हाल्ने हो भनेर हामीले बुझ्छौँ नि।
हजुर हजुर। खोप पनि अब इन्जेक्सन लगाउने पनि विभिन्न तरिका छ, जस्तै कुनै इन्ट्रामस्कुलर भनेको भित्र मसलसम्म पुऱ्याउनु पर्ने हुनसक्छ, डिपिटीहरू भ्याक्सिनहरू हेर्दाखेरि। अब बिसिजी हेर्दाखेरि जस्ट स्किनको तल, अब मिजल्सहरू हेर्ने भने अलिकति स्किनभन्दा अलिकति तल, मसलभन्दा अलिकति माथि सबक्युटेनियस लेयरमा लगाउनु पर्ने अवस्था आउँछ। त्यो एङ्गल अफ इन्सर्सन निडल कस्तो छ त्यसमा डिपेन्ड गर्छ। हेर्नुहोस् त्यो कहाँनिर लगाउने।
हजुर हजुर
अब खानीमा ओरल पोलियोहरू, ओरल टाइफोइडहरूको भ्याक्सिन छ।
हजुर,
अब कुनै कुनै इन्फ्लुएन्जाको अब इन्जेक्सन मात्रै छैन, कुनै नेजलबाट सुँघ्ने पनि हुन्छ, स्प्रे पनि हुन्छ इन्फ्लुएन्जाको।
नाकबाट।
हजुर, नेपालमा त छैन होला, इन्डियामा बाहिर चाहिँ छ यो।
यो के नेपालमा उपलब्ध छ? हजुर हजुर हजुर।
त्यही भएर हामीले के भन्छ, कुनै इन्जेक्सन भयो, कुनै खाने भयो, कुनै सुँघ्ने भयो, विभिन्न तरिका हुन्छ भ्याक्सिन लगाउने।
यसको मतलब जो व्यक्तिले चाहिँ खोप लाउँदै हुनुहुन्छ, he or she must be well trained.
हजुर, त्यो किनभने अब बिसिजी भ्याक्सिन भित्र मसलमा त लगाउन मिलेन हेर्नुहोस्। अब सबडर्मल लगाएपछि बल्ल इफेक्ट आउने भयो, दागहरू बस्ने भयो। भित्र डिप सबक्युटेनियसमा लगाए पनि कहिले कहिले एब्सेसहरू बन्न सक्ने भयो, घाउहरू बन्न सक्ने भयो।
हजुर,
त्यही भएर लगाउने मान्छे चाहिँ वेल ट्रेन चाहिँ हुनु जरुरी नै छ।
हुनु एकदमै जरुरी छ, एकदमै आवश्यक छ।
हजुर
On that note, we are ready to talk to our caller. Hello, hello. ओ, उहाँको पनि लाइन काट्यो। 5541906मा फटाफट फोन गर्नुहोस्। कार्यक्रममा धेरै समय बाँकी छैन। अघि मैले तपाईँलाई भनि नै हालेँ, हामी लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ हाम्रो यो कार्यक्रमको। अब यो हामीले बिसिजी भ्याक्सिनको बारेमा कुराकानी गऱ्यौँ होइन, र पोलियोको पनि भ्याक्सिन चाहिँ बच्चालाई दिनुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
तर चाहिँ अब हामीले चाहिँ यो नेपाललाई चाहिँ पोलियो फ्री कन्ट्री भनेर चाहिँ होइन गभर्मेन्टले घोषणा गरिसकेको छ।
हजुर हजुर
र यस्तो अवस्थामा पनि हामीले हुन्छ नि नवजात शिशुहरूलाई पोलियोको खोप लगाउन आवश्यक छ।
हजुर, यो डब्लुएचओले 2014मा पोलियो खोप उन्मूलन भन्यो। तर पोलियो खोप उन्मूलन भन्नुभन्दा पहिला उनीहरूको क्राइटेरिया के छ भने लास्ट 3 वर्षसम्म पोलियोको कुनै पनि केस भेटिएन भने बल्ल उन्मूलन भनिन्छ। नेपालमा 2010 अगस्तमा लास्ट केस भेटिएको थियो, भनेको अलमोस्ट 6 वर्ष भइसक्यो नभेटेको।
राइट, हजुर
तर के छ भने हाम्रो छिमेकी देशहरू पाकिस्तान, अफगानिस्तानहरूमा अझ पनि पोलियो केस देखिरहेछ, नाइजेरियामा पनि देखिरहेछ।
हजुर।
र कहिले कहिले आउटब्रेक हुन सक्ने सम्भावना देखेर होइन, कहिले कहिले के हुन्छ अब नेपालमा पोलियो खोप लगाए पनि सबैलाई त कभरेज त भएको छैन, त्यही भएर आउटब्रेक देखिन सक्ने, ट्रान्समिसन हुन सक्ने भएको हुनाले पोलियो भ्याक्सिन चाहिँ हामीले टाइम टाइममा गभर्मेन्टले चाहिँ पल्स पोलियो प्रोग्राम भनेर चाहिँ दिइरहेछ।
ओके,
यसले के गर्छ भने ट्रान्समिसन हुनुबाट बचाउँछ। र मेजोरिटी पपुलेसनले एकैचोटि लगायो भने के हुन्छ भने हर्ड इफेक्ट पनि हुन्छ, भनेको धेरैजनालाई लगायो भने एक दुईजना जुन बाँकी छ उनीहरूलाई पनि इम्युनाइज गरे सरह नै हुन्छ।
हो।
त्यही भएर नि गभर्मेन्टले चाहिँ ट्रान्समिसन ब्रेकअप भन्ने भयो।
किनभने त्यो ट्रान्समिसन नहुने भयो। राइट। 5541906मा एकजना मित्र आउनुभएको सङ्केत मैले पाएको छु। हेलो, नमस्ते, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हेलो, हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ, कहाँबाट हो?
म झापाबाट लक्ष्मी प्रसाद खतिवडा।
लक्ष्मीजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ है।
हाम्रो कार्यक्रमको नियमित श्रोता हुनुहुन्छ लक्ष्मीजी। यहाँको के छ प्रश्न बाल रोग विशेषज्ञ डाक्टर सञ्जय राज थापाको लागि?
हजुर डाक्टर सरलाई नमस्कार।
हजुर नमस्कार।
मेरो एउटा साथीको छोरो छ होइन, उसको चाहिँ शरीरमा ब्लड आफै बन्दै बन्दैन, त्यसको लागि केही उपाय?
हजुर, कति वर्षको हुनुहुन्छ?
अहिले सायद 9-10 वर्षको भयो होला होइन। अब तपाईँ कहाँ कहाँ पनि लगियो होइन, उसको चाहिँ शरीरमा कस्तो ब्लड उत्पादन हुँदै हुँदैन, उसलाई अब महिनामा एकचोटि ब्लड दिनुपर्छ।
हजुर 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 हजुर
अनि कस्तो सल्लाह आयो भने कि 15 वर्ष कि 25 वर्ष मात्रै बाँच्छ भन्ने कुरा भयो होइन। अनि अब अहिलेसम्म चाहिँ के छ यसको उपायहरू केही आएका छन् कि त्यस्तो केही छ कि निधन छ कि भनेर मैले एउटा क्वेसन राखेको छु।
हजुर हजुर। होइन, पहिला यो रगत जुन बन्दैन भन्नुभयो नि, पहिला के कारणले गर्दा बन्दैन भनेर पहिला डायग्नोस गर्नु पऱ्यो हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
अब जन्मिँदै अब होइन केही खराबी थियो कि पछि गएर कुनै इन्फेक्सनले गर्दा फेरि कुनै औषधि प्रयोग गरेर भएको हो कि होइन, कुनै रेडिएसनले गर्दा भएको हो कि, त्यो भनेर पत्ता लगाएपछि बल्ल त्यो रोग पत्ता लगाएपछि के गर्ने भन्ने कुरा आउँछ।
हजुर हजुर
हेर्नुहोस्, कज धेरै नै छ, अब कज अनुसार ट्रिटमेन्ट गर्ने कुरा आउँछ।
हजुर।
अब तपाईँले अब के कारण हो भनेर थाहा छ हजुरलाई?
कारण त त्यो अब के भने केही पनि थाहा छैन होइन, साथी अहिले यहाँ छैन होइन, अब ऊ आएपछि हुन्छ नि त।
हजुर हजुर, त्यो डायग्नोसिस के भन्नुभएको छ होला डाक्टर साहबले, के के अब बन्न नसक्ने भनेर?
होइन, कुनै उपाय छैन भनेर चाहिँ फर्काएको छ अरे ऊ होइन अहिले अब।
अब कहिले कहिले एप्लास्टिक एनिमिया हुन्छ, कहिले कुनै हुन्छ होइन, थ्यालेसिमियाहरूमा पनि बारम्बार रगत चढाउनु पर्ने अवस्था होइन, जबसम्म हामीले बोन म्यारो ट्रान्सप्लान्ट गर्दैनौँ तबसम्म केही नहुने अवस्था हुन्छ।
हजुर हजुर,
पहिला मेन कुरा डायग्नोसिस गर्नु पऱ्यो, ठिक डायग्नोसिस गर्नु पऱ्यो। मेरो विचारमा डायग्नोसिस गऱ्यो भने त्यसको उपाय त निक्लिन्छ नै होला नि।
हुन्छ सर, ल त ल ल।
हजुर हस्,
प्रश्नको लागि धन्यवाद। लक्ष्मीजीले झापाबाट फोन गर्नुभएको थियो। श्रोता, कार्यक्रममा अब अन्तिम 5 मिनट बाँकी रहेको छ। 55 41 906मा तपाईँको यदि कुनै प्रश्न तपाईँ राख्न चाहनुहुन्छ भने अहिले नै तपाईँले फोन हामीलाई गरी नै हाल्नुहोस्। स्टुडियोमा हुनुहुन्छ बालरोग विशेषज्ञ डाक्टर सञ्जय राज यादव। तपाईँले उहाँलाई फेस टु फेस भेट्न चाहनुभएको छ भने ग्रान्डे इन्टरनेसनल हस्पिटलमा तपाईँले उहाँलाई भेट्न सक्नुहुन्छ। उहाँ चाहिँ बिहान 10 बजीदेखि
3 बजीसम्म म ओपिडीमा हुन्छु, नभए ग्रान्डीमा 9 to 5 चाहिँ म त्यहाँ अभाइलेबल नै हुन्छु।
3 बजीसम्म 9 to 5 तपाईँ अभाइलेबल हुनुहुन्छ होइन?
हजुर
तपाईँसँग यो भ्याक्सिनको बारेमा कुराकानी गर्ने क्रममा चाहिँ अन्त्यमा गएर हामीलाई यो HPV भ्याक्सिनको बारेमा भनिदिनुहोस् न। अहिले चाहिँ यो बच्चाहरूलाई यो पनि लगाउन थालेको छ होइन?
हजुर हजुर, यो HPV भनेको human papilloma virus, normally cervical cancer, anogenital वार्टहरूको लागि दिने गरिन्छ। अब मिनिमम एज यसको लगाउने भनेको 9 वर्ष, 9 वर्षबाट लगाउन चाहिँ स्टार्ट गर्न सकिन्छ र म्याक्सिमम् 45सम्म लगाउन सकिन्छ।
9 वर्ष। हजुर।
अब यो विभिन्न बाइभ्यालेन्ट क्वाड्रिभ्यालेन्टमा उपलब्ध छ। यसको 3 डोज लगाउनु पर्ने हुनसक्छ, बाइभ्यालेन्टमा 0, 1, 6मा, क्वाड्रिभ्यालेन्टमा 0 to 6 मन्थमा लगाउनु पर्ने हुनसक्छ। यसले सर्भाइकल क्यान्सर र एनोजेनाइटल वार्टहरूको अलमोस्ट 90 to 95% protection चाहिँ गर्छ।
9 वर्षदेखि चाहिँ सुरु गर्न मिल्छ।
हजुर, 9 वर्षबाट सुरु गर्न मिल्छ र सेक्सुअल एक्टिभिटी गर्नुभन्दा पहिला स्टार्ट गर्ने नै बेस्ट हुन्छ।
हजुर, okay. On that note doctor Thapa, हामी एकचोटि कुराकानी गरौँ हाम्रो आजको सम्भवतः अन्तिम कलरसँग।
हजुर हजुर
हेलो हेलो,
हजुर।
यहाँको रेडियो सेट अफ गरिदिनुहोस्, नभए चाहिँ हाम्रो कुराकानी गर्न अलिक सम्भव हुने छैन।
हस्।
फिडब्याक आइरहेको अवस्था छ अहिले।
हजुर दिदी नमस्ते,
हजुर हजुर, नमस्ते। को बोल्दै हुनुहुन्छ?
म रूपा श्रेष्ठ बोलेको, गठाघरबाट, छिमी गठाघर।
रूपाजी कहाँबाट हो? ठिमीबाट हो। यहाँको प्रश्न फटाफट राख्नुहोस्, कार्यक्रममा धेरै समय बाँकी छैन।
हजुर। मेरो नानीको छ नि यो चिसोमा एकदमै रुगा लाग्छ, अनि त्यही भएर।
हजुर हजुर, कति वर्ष भयो हजुरको नानी?
15-16 वर्षको भएछ।
15-16 वर्ष।
हजुर।
नर्मली के छ भने सानो बच्चामा वर्षमा 6 to 8 चोटि रुगाखोकी लाग्ने भन्ने कुरा सामान्य नै हो। हेर्नुहोस्, त्यसमा कुनै डराउनु पर्ने आत्तिनु पर्ने भन्ने हुँदैन।
हजुर।
र अलिकति 10 वर्ष भएपछि, 10 वर्ष कटेपछि बिस्तारै त्यो 6 to 8 एपिसोडबाट 4-5 एपिसोड वर्षमा हुनु भनेको नर्मल हो।
हजुर।
यदि 4-5 एपिसोडभन्दा पनि बढी हुने, प्रत्येक महिना डक्टरकोमा लिएर जानुपर्ने।
अनि यस्तो डाक्टर साहब, औषधि नखाएसम्म भिस्सै हुँदैन, खोकी पनि एकदमै लाग्छ, अनि देखायो भने केही छैन भन्छ, खोकी चाहिँ एकदमै लाग्छ।
अब हेर्नु, अब खोकी लाग्नु विभिन्न कारण हुन्छ। कहिले कहिले खानेकुरा सर्केर हुनसक्छ, कहिले कुनै वस्तुसँग एलर्जी भएर भएको हुनसक्छ, कहिले कहिले बच्चाको अब रोगसँग लड्ने क्षमता पनि कम भएको हुनसक्छ नि।
हजुर। हजुर।
पहिला के कारणले भएको भनेर पत्ता लगाउनु पर्छ हेर्नुहोस्, अनि त्यसपछि बल्ल अनि के गर्ने भन्ने गर्न चाहिँ सकिन्छ।
हजुर। ए हस् हस् डाक्टर साहब, नमस्कार।
हजुर हजुर हजुर, नमस्कार।
हस्, धन्यवाद आफ्नो प्रश्नको लागि। अब यस्तो व्यक्तिहरू पनि हुन्छन् होला जसले जीवनमा कहिले पनि खोप लगाएका छैनन्, त्यस्तो व्यक्ति भेट्नु भएको छ है?
हुन्छ हुन्छ, त्यस्तो मेरो एक दुईजना पेसेन्ट पनि छ होइन, ठुल्ठुलै मान्छेको पेसेन्ट।
हुन्छ है?
उनीहरूले के भन्छ, नेचुरल वेबाट आफ्नो बच्चालाई ग्रो गर्न चाहने।
ओहो, ओके।
स्वामी विवेकानन्द भन्ने हजुरले चिन्नु, उहाँको बच्चा पनि ल्याउनु भएको थियो।
हजुर
उहाँले भन्नु, मैले असममा एउटा बच्चालाई खोप पनि लगाएको छैन अरे, बच्चालाई नेचुरल इम्युनिटी नेचुरलबाट मैले।
हजुर, स्वामी विवेकानन्द मनोक्रान्ति।
हजुर हजुर, उहाँले मलाई अस्ति, उहाँको बच्चा अलमोस्ट 14-15 वर्षको छ, म पठाएर सधैँ ल्याउनुहुन्छ।
हजुर हजुर।
उहाँले भन्नुभएको थियो मेरो बच्चालाई केही पनि खोप लगाएको छैन अरे। त्यस्तो पनि हुन्छ।
तपाईँको यसमा भ्यू पोइन्ट के छ मलाई प्लिज थाहा पाउनु मन लाग्यो।
अब कस्तो भने अब त्यो त प्यारेन्ट्सको चोइस हो आफ्नो बच्चालाई खोप लगाउने नलगाउने। तर मेरो विचारमा हामी नेपाल जस्तो मुलुक होइन, जहाँ अब इन्फेक्सियस डिजिज एकदम हाइली प्रिभेलेन्ट छ, त्यसले गर्दा वर्षमा सयौँ बच्चाहरू मरिरहेको छ, सयौँ बच्चा हस्पिटलाइज भएको छ, सयौँ खर्च भइरहेको छ।
राइट।
त्यो बेला मेरो विचारमा लगाउने नै बेस्ट हो।
फेरि नेपालमा मात्र किन, अहिले चाहिँ हामी संसारको जुन ठाउँमा गए पनि एकदमै pollution is on the rise होइन, र कहीँ पनि हामीले शुद्ध सफा खानेकुरा पानी त्यस पाउँदैनौँ नि होइन।
हजुर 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 हजुर
सो त्यस्तो बेलामा त सायद भ्याक्सिनले नै हल्का प्रोटेक्सन त गर्छ नि।
हल्का प्रोटेक्सन त गर्छ, किनभने कुनै पनि भ्याक्सिन 100% प्रोटेक्सन त हुँदैन हेर्नुहोस् होइन, कुनै 90-95 होला, कुनै 40-60 होला, त्यो हो नि। मेरो विचारमा something is better than nothing होइन, त्यो हो नि।
हजुर, Absolutely, हजुर। And you don't want take a chance, you don't want take a risk होइन, when it comes to the health of your child.
हजुर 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 हजुर
Well, on that note, Doctor Thapa, आजलाई हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। Thank you so much, आफ्नो अमूल्य समय तपाईँले दिनुभयो र यति टाढाबाट तपाईँ आउनुभएको छ।
हजुर हस्, thank you. मलाई पनि यहाँ बोलाइदिनु भयो, हजुरलाई पनि मुरी मुरी धन्यवाद।
You're most welcome. श्रोता, उहाँ हुनुहुन्छ डाक्टर सञ्जीव राज थापा, ग्रान्डे इन्टरनेसनल हस्पिटलको पिडियाट्रिसियन। तपाईँले उहाँलाई भेट्न सक्नुहुन्छ सोही हस्पिटलमा। He's available 10 to 3 को समयको दौरान। आजलाई कार्यक्रममा यति नै। खोपबारे तपाईँको यदि कुनै प्रश्न रहेको खण्डमा हामीलाई अवश्य पनि मेसेज गर्नुहोला। रेडियो कान्तिपुरको वेबसाइट अनि फेसबुक पेज तपाईँको लागि खुला छन्। हस्, आजलाई यति नै। आफ्नो स्वास्थ्यको राम्ररी ख्याल राख्नुहोला। बाई।